नमस्कार हजुर, यहाँहरू सबैजनालाई। हाम्रो अगाडि हुनुहुन्छ थोमस बोगटे।
हजुर।
उहाँ पेसाले पत्रकार हुनुहुन्छ, एकदमै फेमस पत्रकार हुनुहुन्छ। हजुर, अहिले घटिरहेको समाजमा घटिरहेको यो चुनावी माहौल अनि जताततै एका दोस्रोको विरोध मारामार छ, यही विषयमा चाहिँ थोमस बोगटे सरलाई हामी केही कुराहरू सोध्न गइरहेछौँ। यहाँहरू सबैजनालाई अनि नमस्ते पनि भन्न चाहन्छु थोमस बोगटे सरलाई। नमस्ते, कस्तो हुनुहुन्छ?
म आरामै छु हजुर, एकदम धन्यवाद छ।
ल, यो अहिले चुनावको माहौल जताततै एकदमै मारामार छ, तपाईँहरूकोतिर कतिको रमाइलो, कतिको मारामार छ?
अहिले यस्तो छ, अहिले के छ भन्दाखेरि चाहिँ विभिन्न पार्टीहरूले मन जित्न प्रयास गरिरहेका छन्, तर पनि मेरो अनुभव अनुसार चाहिँ पहिलाको जस्तो राजनीतिक माहौल छैन अहिले। अहिले चाहिँ अविश्वासको माहौल भइरहेको छ, जनताले पत्याउन सकिरहेको छैन।
हजुर।
अहिले रासोपा पनि गइरहेको छ विभिन्न ठाउँ ठाउँमा, एकदमै उग्र रूप लिएर उनीहरू एग्रेसिभ भएर अगाडि बढेका छन् रासोपा, किनभने अब अरू पुराना पार्टीहरूले रासोपाले गरेर जतिको मेहनत गरिरहनु पर्दैन। अनि रासोपाले त्यो एक प्रकारको चाहिँ पुराना पार्टीहरू, यो जुन एमाले, काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू छन्, जस्तो अहिले माओवादीका पार्टीहरू र माओवादीबाट फुटेका, काङ्ग्रेसबाट फुटेका, एमालेबाट फुटेका जुन पार्टीहरू छन्, त्योसँग एकदमै कम्पिटिसन गर्नको लागि चाहिँ अहिले रासोपा अगाडि, धेरै अगाडि बढिसकेको छ।
राजसभा अहिले अगाडि बढेको त तपाईँ हामी सबैजनाको आँखाको अगाडि खुलासा छ। त्यसमा पनि अहिले 24 घन्टा भएको छ। यो चुनावी माहौलको समयमा एकजना श्रीनिवास आचार्य धर्मगुरु भन्नुहुन्छ आफूले आफूलाई, उहाँ चाहिँ क्रिस्चियनहरू पनि यो राजसभाभित्र यो आउने चुनावको लागि उहाँहरू पनि पास्टरहरू पनि अबद्ध भए रे, यिनीहरूलाई चाहिँ किन विरोध, किन अबद्ध गराएको भन्ने कुरामा चाहिँ श्रीनिवास आचार्य अहिले 2-3 दिन भइसकेको छ जताततै बोलेको कुराहरू देखिन्छ। अनि राम्रो कुरा बोले हुन्थ्यो, तर प्रत्येक पास्टरहरू चाहिँ किन उठ्यो, यो पास्टरहरूलाई चुनावी ठाउँबाट चाहिँ खारिज गरा, यो निर्वाचन आयोगले पनि खारिज गर्नु पर्यो, यिनीहरूलाई प्रतिनिधिमा उभाउनु भएन, यो पास्टरहरूले किन यहाँ ल्याएको भन्ने कुरामा चाहिँ यो एउटा पुजारी भएर पनि यो जताततै बोल्दै हिँडिराखेको छ। हामीलाई चाहिँ कदापि ठिक लागेन। तपाईँको विचारमा कस्तो लाग्छ, यो श्रीनिवास आचार्य एउटा पुजारी भएर चर्चको पुजारीकै विरुद्धमा जिब्रो चलाएको तपाईँलाई कतिको सही लाग्छ?
होइन, मलाई चाहिँ कतै कतै सही लागेको छ, किनभने अब पास्टर भइसकेपछि राजनीति गरेर हिँड्ने, पास्टरले चर्च चलाउने कि राजनीति गरेर हिँड्ने, केमा रुचि छ उहाँहरूलाई, होइन? अहिले चर्च चलाउने पास्टरले राजनीति गर्यो भने विश्वासीले पत्याउँछन् त अब उनीहरूलाई? के छ उनीहरूको हविगत के छ, त्यो कुरा नै बुझ्न आवश्यक हुन्छ हामीले। अब धर्म ग्रन्थमा नै स्पष्ट छ, अब पुजारी पद एकदम मजाले चाहिँ चलाइरहेको मान्छेले राजनीति गर्ने मान्छेलाई सहयोग गर्ने हो, सल्लाह दिने हो, सुझाव दिने हो, मध्यस्थता गरिदिने हो, ईश्वरको लागि प्रार्थना गरिदिने हो, अनि ईश्वरको सहयोग लिएर चाहिँ अगाडि बढ्ने हो। तर यहाँ त अब कुनै एउटा व्यक्तिलाई जिताउनको लागि पास्टरहरू पछि परेका छन्, कुनै एउटा व्यक्तिलाई जिताउनको लागि पास्टरहरू एकदमै दमदार रूपले चाहिँ आफ्नो पैसा खल्तीबाट निकालेर, सायद कतिले त चर्चबाट पनि निकालेर हालिरहेका होलान् है। त्यस्ता घिनलाग्दा क्रियाकलापहरू अहिले भइरहेका हुन सक्छन्। यो अब मैले त आँखाले त देखाएको छैन चर्चबाट पैसा निकालेको, तर परमेश्वरको नाउँ लिएर उनीहरूले कतै न कतै त कमाइरहेका छन्, परमेश्वरको सेवाकाई चलाएर कतै न कतैबाट त कमाइरहेका छन्। अनि परमेश्वरबाट कमाइएको पैसालाई चाहिँ यिनीहरूले अन्ततगत के गरिरहेका छन् भन्दाखेरि चाहिँ राजनीतिक पार्टीमा लगानी गरिरहेका छन्। त्यही पनि त्यस्तो पार्टी जसले चाहिँ यो राष्ट्रको सनातन धर्मलाई सुरक्षा गर्नुपर्छ, यो सनातन धर्मलाई चाहिँ हामीले चाहिँ अब निरन्तर अगाडि बढाइरहनुपर्छ। सनातन भन्दै गर्दाखेरि चाहिँ क्रिस्चियनले चाहिँ अर्कै बुझ्छ, हिन्दूले फेरि अर्कै बुझ्छ। हिन्दूले के बुझ्छ भन्दाखेरि सनातन भन्दै गर्दाखेरि चाहिँ हिन्दू धर्म भनेर बुझ्छ, अरू केही पनि बुझ्दैन। त्यो सनातन धर्म चाहिँ क्रिस्चियन धर्मभन्दा पनि पुरानो, बुद्धिस्टभन्दा पनि पुरानो, मुस्लिमभन्दा पनि पुरानो, जैनिजमभन्दा पनि पुरानो, यहुदीहरूले मान्ने यहुदी धर्मभन्दा पनि पुरानो, बहाई धर्मभन्दा पनि पुरानो, किराँत धर्मभन्दा पनि पुरानो, बोक्सी विद्या प्रकृति पूजा भन्दा पनि पुरानो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एक प्रकारको चाहिँ अवधारणाहरू राखेका छन् र यो कुरालाई उहाँहरूले चाहिँ कानुन संविधानमा समेत कसैले नथापने गरेको चाहिँ थपेका पनि छन्, ताकि यो हिन्दू राष्ट्र कायम रहोस्, यो हिन्दू राष्ट्र हुन सकोस् भनेर है। एउटा यसलाई चाहिँ अहिले धर्मनिरपेक्ष देश बनाइएको छ। यो धर्मनिरपेक्ष देशलाई उल्टाउन प्रयास गरिएको छ र यो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउन प्रयास गरिएको छ, हिन्दू राष्ट्र घोषणा गर्न प्रयास गरिएको छ। पहिला यो हिन्दू राष्ट्र थिएन, महेन्द्रका पालामा हिन्दू राष्ट्र घोषणा गरिएको हो। पृथ्वीनारायण शाहले धेरै अभियान चलायो, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै शक्ति, एउटै प्रकारको वंशवाली राजा भनेर उनले अभियान चलाए। एकै प्रकारको भाषा भनेर तिनले संस्कृत भाषालाई चाहिँ उचालेका थिए। अनि केही 100 अथवा 200 वर्षपछि चाहिँ यिनको केही नाति पनाति भनाउँदा महेन्द्रले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्यो। तर हिन्दू राष्ट्र घोषणा गर्ने बित्तिकै अब वीरेन्द्रका पालामा वीरेन्द्रको मृत्यु भइसकेपछि जब अर्को बहुदल आयो, बहुदलपछि पनि प्रजातन्त्र, लोकतन्त्र, सङ्घीयता आइसकेपछि त्यति बेला चाहिँ फेरि यो राष्ट्र चाहिँ धर्मनिरपेक्ष भयो। पहिला पनि धर्मनिरपेक्ष थियो र अहिले पनि धर्मनिरपेक्ष छ। बिचमा यो हिन्दू राष्ट्र भएको हो वास्तवमा है। अनि हिन्दू राष्ट्र भन्दै गर्दाखेरि मान्छेले अझै त्यसलाई बृहत बनाउनको लागि चाहिँ शब्द परिवर्तन गरेर सनातन धर्म भन्यो। र मैले भन्न खोजेको के भन्दाखेरि एउटा सनातन धर्म कायम गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर उद्देश्य राखेको जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसलाई किन पास्टरहरूले सपोर्ट गरिरहेको छ त? किन कम्युनिस्ट पार्टीमा जान सकेन, किन काङ्ग्रेस पार्टीमा जान सकेन, जसले चाहिँ धर्मनिरपेक्षताको वकालत गरेर बसेको छ भन्ने मेरो प्रश्न हो। किन भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मलाई धर्मको फ्रिडम पनि छ है। कतिले यसलाई उपव्याख्या गरेर चाहिँ धर्मनिरपेक्षता भनेको संसारिकता हो, धर्मनिरपेक्षता भनेको अब नाङ्गो हिँड्ने हो, यो चाहिँ कस्तो भन्नाले यसलाई चाहिँ केसँग जोड्छन् भन्दाखेरि चाहिँ यो समलैङ्गिक सम्बन्धहरूसँग जोड्छन्। त्यो एकदमै त्यतातिर जोड्नु पर्दैन। धर्मनिरपेक्षताको एउटा मुख्य कुरा भनेको चाहिँ रिलिजियस फ्रिडम पनि हो, त्यसले भन्न खोजेको चाहिँ। त्यस कारणले गर्दाखेरि धार्मिक स्वतन्त्रता हामीलाई चाहिन्छ नेपालमा। अहिले तपाईँलाई के थाहा छ भने अहिले धार्मिक स्वतन्त्रता भएको देश, धर्मनिरपेक्षता भएको देश भनेर घोषणा गरे तापनि अहिले क्रिस्चियनहरूलाई कति गाह्रो छ, मुस्लिमहरूलाई कति गाह्रो छ, बुद्धिस्टहरूलाई पनि कति गाह्रो छ अहिले है, किराँतहरूलाई धेरै गाह्रो छ। खालि हिन्दूहरूले आफूलाई जे मन लाग्यो त्यो गरेर हिँडिरहेका छन्। एउटा धर्मनिरपेक्षता घोषणा गरेपछि पनि त्यो छ भने भोलिको दिनमा सनातन धर्मको, हिन्दू धर्मको भनेर चाहिँ स्वाहा भनेर नेपाललाई चाहिँ हिन्दू राष्ट्र घोषणा गरेपछि त राष्ट्र स्वतन्त्र पार्टीले त हिन्दूहरूलाई झन् उग्र बनाउने भयो। भोलि त क्रिस्चियनहरूलाई पनि लखेट्न बेर छैन, मुस्लिमहरूलाई पनि लखेट्न बेर छैन।
होइन, हिन्दूहरूमा पनि यस्तो छ नि त, तपाईँको हिन्दूहरूको बिचमा पनि यस्तो छ नि त, हिन्दूहरू पनि बिचमा उनीहरूको हिन्दू धर्ममा पनि त हिन्दू हिन्दू नै काटा काटा मारामार गरिराखेको कुराहरू, वाद विवाद भइराखेको कुराहरू यो जताततै फैलिराखेको छ नि त, यसमा के छ?
फैलिरहेको छ। त्यो भनेको अब उहाँहरूले त्यो पृष्ठभूमि नबुझ्या हो। किनभने तपाईँले इतिहास हेर्दै गर्दाखेरि इन्डियामा चाहिँ यो विष्णु त पछि मात्रै फेमस भएको हो। पहिला फेमस त ब्रह्मा, ब्रह्मापछि त्योभन्दा अगाडि इन्द्र भन्ने फेमस थियो, इन्द्रपछि ब्रह्मा फेमस हुँदै गयो, ब्रह्मापछि शिव फेमस हुँदै गयो, त्योभन्दा अगाडि फेरि हाम्रो यो विभिन्न लेडिजहरू फेमस थिए। हिन्दू धर्ममा पनि विभिन्न स्त्री भगवान्हरू छन्, त्यहीहरू फेमस थिए।
देवीहरू।
अनि अन्ततगत्व यो वैष्णव आइसकेपछि चाहिँ धेरै झन् समस्या आउन थाल्यो। किनभने वैष्णवले यो शिवलाई पनि नकार्ने, शक्ति मान्नेलाई नै नकार्ने, जैनिजम मान्नेलाई नकार्ने, हामी नै सबभन्दा खतरा हौँ भनेर अगाडि बढ्न थाल्यो। र तपाईँले बुझ्नुपर्छ कि अमेरिकामा पनि यो वैष्णववालाले धेरै बिगारिरहेको छ अहिले। यो हरे कृष्ण जो जति छन् यो वैष्णवमा पर्छन्। यिनी धेरै कन्फ्युजन, यो जिजस क्राइस्ट पनि कृष्ण हो वास्तवमा भनेर चाहिँ यसो दुर्प्रचार गरिरहेका छन्। यो प्रकारको चाहिँ यो क्रिस्चियनिटी चाहिँ कृष्णबाट आएको हो भनेर चाहिँ उहाँहरूले दुष्प्रचार गरिरहेका छन्, जुन कि वास्तवमा क्रिस्चियन अथवा ख्रिस्ट भने के त? ख्रिस्ट भनेको चाहिँ ग्रिक शब्द हो। यो ग्रिक शब्द कहाँबाट आयो भन्दाखेरि चाहिँ यहुदी शब्दबाट आयो। यहुदी शब्द मसीह भन्छ भन्दाखेरि ग्रिक शब्दमा यसलाई के भन्छ? ख्रिस्ट भनिन्छ।
अनि येशू क्रिस्ट होइन, जिजस क्राइस्ट भनिन्छ, ग्रिक अङ्ग्रेजीहरूले जिजस क्राइस्ट भन्छन् भने यतापट्टि त के भनिन्छ भन्दाखेरि येशुवा क्रिस्ट, येशुवा मसीह भनिन्छ।
येशू क्रिस्ट,
येशुवा मसीह, येशुवा मसीह भनिन्छ अथवा यहोशू पनि भनिन्छ येशू प्रभुलाई होइन। यहुदीहरूले त्यसरी भन्छन् भने अनि अरामिक भाषामा, ल्याटिन भाषामा, त्यसपछि फेरि अरू अरू प्राचीन भाषामा फेरि येशू प्रभुको नाम फरक फरक छ फेरि, किन त्यो शब्दवाली अनुसार नाम हुन्छ। अनि अब हेर्दै जानुपर्छ तपाईँ र मैले, बाइबलमा येशू प्रभुको नाम इमानुएल पनि भनिएको छ। पुरानो करारमा त उनलाई इमानुएल भनेको भनिन्छ पनि भनिएको छ। येशू प्रभुको नाम धेरै छ। तसर्थ यहाँ चाहिँ एकदमै यो धेरै कन्फ्युजन ल्याउने काम भएको छ र यो कन्फ्युजन ल्याउने काम हिन्दूमा पनि भयो, हिन्दू धर्मभित्र पनि यिनीहरू सम्प्रदाय भएकोले गर्दा आफूलाई सर्वश्रेष्ठ गराउनलाई जे पनि गर्छन्। अर्को कुरा यो वाला ग्रुपले चाहिँ जिजस क्राइस्टलाई पनि टार्गेट गरेको छ, क्रिस्चियनलाई पनि टार्गेट गरेको छ, मुस्लिमलाई पनि टार्गेट गरेको छ। जसरी मुस्लिमले कोरानबाट जिजस क्राइस्टको दुर्प्रचार गरेको छ, जुन मुस्लिमहरूले चाहिँ गलत प्रकारको चाहिँ जिजस क्राइस्टलाई प्रचार गर्छन् नि त होइन, उहाँको अस्तित्व त स्वीकार गर्छन्, मुस्लिमहरूले अस्तित्व स्वीकार गर्छन्, तर उहाँको ठ्याक्कै 100% सत्यता अनुसार सत्यता कुरा चाहिँ कोरानमा छैन। त्यसै गरी यो वैष्णव धर्मावलम्बीहरूले पनि येशू प्रभुको अस्तित्व चाहिँ स्वीकार गर्छन्, तर उहाँको अस्तित्वलाई अलिकति दुर्प्रचार गर्छन्। यो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेअनुसार समस्या त हुन्छ, तर उहाँहरूको मुख्य दुश्मन भनेको क्रिस्चियनै हो। सबैजना आखिर हिन्दू धर्महरू मिल्यो, त्यो सम्प्रदायहरू मिल्यो भने उनीहरूको टार्गेट भनेको क्रिस्चियनै हो। त्यस कारणले गर्दाखेरि यो बोलबम भए पनि, शिव शक्ति सेना भए तापनि, यो चाहिँ हरे कृष्णका मान्छेहरू भए तापनि कतिले चाहिँ वैचारिक आइडिया लगाएर चाहिँ क्रिस्ट येशूको विरोध गर्छन्, क्रिस्चियनको विरोध गर्छन् भने कतिजना आक्रमण गरेर, यो आक्रमण गरेर भन्दा पनि यो विचारहरू चाहिँ ल्याएर, गलत शिक्षाहरू ल्याएर क्रिस्चियनहरूको विरुद्धमा बोल्ने समूह जस्तो हरे कृष्णहरू चाहिँ झन् डरलाग्दो भन्छु म चाहिँ।
धन्यवाद। तपाईँले भन्नुभएको कुराहरू कति यो धर्म सम्बन्धीको पुस्तकहरू केलाउँदै जाँदा बुझ्दै जाँदाखेरि यो अहिले तपाईँले भन्नुभएको बाँड्नुभएको कुराहरू सबै कुराहरू चाहिँ पाइन्छ त्यसमा। तर तपाईँ एउटा विश्वासी भएको नाताले बाइबलको उत्पत्तिदेखि सुरु भएको वचन र प्रकाशसम्मको वचन तपाईँले अध्ययन गर्नुभयो भने उत्पत्तिकोमा सुरुको वचन उत्पत्तिको वचनदेखि नै सुरु हुन्छ, उत्पत्तिदेखि सुरु हुन्छ। त्यहाँनिर परमेश्वरले धरती आकाश, त्यसपछि मानिसहरू बनाएको, त्यसपछि पतन भएको कुराहरू चाहिँ त्यहाँ उत्पत्तिको वचनमा पाइन्छ भनेदेखि उत्पत्तिकै वचनमा भाइले दाइलाई मार्यो र मानिस एक दोस्रोको शत्रु भयो। त्यो चाहिँ धेरै टाढाको मानिस थिएन, एउटै आमाको कोखबाट जन्मेको मानिस थिए। र बाइबली हिसाबले बतायो भने कैन र हबिनद्वारा नै यो संसारमा युद्ध सुरु भएको छ। कैन र हबिनद्वारा नै यो संसारमा यो माटोमा रगतहरू बगेको छ। अहिले जति पनि यो संसारमा लडाइँहरू भइराखेको छ, जति पनि माटो पानीले भिज्नुपर्ने ठाउँमा मान्छेको रगतले भिजिराखेको छ। के यो लडाइँ अदम र हब्बाको पहिलो र दोस्रो सन्तान कैन र हबिनबाट सुरु भएको, यो कुरामा तपाईँ एउटा विश्वासी भएको नाताले कतिको सही अनि गलत भन्नुहुन्छ?
यस्तो छ, पहिला तपाईँको चाहिँ कैनलाई उसको आफ्नै अपराधको ऊ परीक्षामा पर्यो, किनभने अब संसार बाइबलमा क्लियर बताएको छ कि मान्छे परीक्षामा पर्नको लागि चाहिँ सबभन्दा पहिला ऊ आफैभित्र एक प्रकारको चाहिँ परमेश्वरको विरुद्धको केही कुराहरूको बारेमा उनीहरूको इच्छा हुन्छ र त्यही इच्छालाई प्रयोग गरेर शैतानले मान्छेलाई परीक्षामा पार्ने हो। र कैनमा त्यो समस्या थियो, उसमा चाहिँ परमेश्वरले आज्ञा गरेको परमेश्वरको इच्छा भन्दा पनि अलिक फरक प्रकारको इच्छा भएकाले गर्दाखेरि चाहिँ कैन पापमा फस्यो र कैन पापमा फस्यो, यस्तो किसिमले फसेको उसले त्यसको चरम बिन्दु भनेको के हो भन्दाखेरि व्यभिचार होइन, त्यसको चरम बिन्दु भनेको आफ्नै भाइलाई हत्या गर्नु, घृणा गर्नु है, परमेश्वरलाई जसले प्रेम गर्छ त्यसलाई घृणा गर्नु, सुरुवातीको दिनमै त्यो छ।
अर्को कुरा उनकै आमामा पनि त्यो देखियो नि त, हब्बामा। सुरुमा त हब्बामा देखियो त्यो, छोरामा भन्दा पनि। आदमसँग जुन आदमबाट हब्बालाई निकालिएको थियो, आफ्नै हड्डी र मासु, त्यो हड्डी र मासुले नै आदमलाई फसाएको देख्छौँ, आदमलाई गिराएको, आदमलाई पतन गराएको हामी पाउँछौँ। किनभने एक प्रकारको त इच्छा जुन हब्बामा थियो, त्यो इच्छालाई पुरा गर्नको लागि शैतानले परीक्षामा पार्यो र जे कुरा नगर भनेको थियो त्यो कुरा गर्यो उसले। अहिले पनि तपाईँले हेर्नुभयो भने संसारमा धेरै फलहरू हुन्छन् जसले तपाईँलाई ज्ञानी बनाउँछ, बुद्धिमान बनाउँछ, तर त्यसले तपाईँलाई मलाई समय बित्दै जाँदा त्यसले हाम्रो जीवनमा मृत्यु ल्याउँछ। उदाहरणको लागि तपाईँ र मलाई थाहा छ कि संसारमा चाहिँ विद्वानहरूले यो सुर्तीजन्य पदार्थहरू तयार गर्दै गर्दाखेरि होइन, यो मद्यपानको चाहिँ पदार्थहरू तयार गर्दाखेरि उहाँले के भन्छ नि, यो चाहिँ खानको लागि चाहिँ हानिकारक छ भन्दै गर्दाखेरि त्यसको विभिन्न फाइदा त छ, तर फाइदा हुँदै गर्दाखेरि पनि त्यसले हामीलाई हानि गर्छ भन्ने जानकारी त्यहाँ थियो छ। त्यो हुँदा हुँदैन मान्छेले के गर्छन् त खान्छन्, त्यसमा केही मजा आउने कुराहरू हुन्छ, नसा आउने कुराहरू हुन्छ र त्यो खाइसकेपछि तपाईँको दिमाग अलिक बढी पनि चल्छ। फेरि सुर्ती खायो भने मान्छेको दिमाग अलिक बढी चल्ने, दागको अब यो विभिन्न प्रकारको मद्यजन्य पदार्थहरू खायो भने तपाईँ अझै कुनै पनि कुरामा अलिक बढी कन्सन्ट्रेट हुन सक्ने, तपाईँलाई हिम्मत आउने, आँट आउने हुन्छ होइन। हरेक कुराको एडभान्टेज र डिसएडभान्टेज छ र हब्बालाई वार्निङ गर्दा गर्दा पनि हब्बाले त्यो सुनिनन्। नसुनेको कारणले गर्दाखेरि त्यो मृत्यु ल्याउने फल र साथसाथै ज्ञान ल्याउने फल यिनले खाइन्। ज्ञान त थियो पहिले उनीसँग, तर त्यो फलमा अत्याधिक अर्कै प्रकारको ज्ञान पनि हुनसक्छ। त्यस्तो खालको ज्ञान ल्याउने फल उनले चाहिँ खाएर चाहिँ आदमलाई पनि खुवाइन् भन्ने कुरा बाइबलले कुरा गरेको छ है। त्यसर्थ सुरुमा त स्त्री पतन भइन्, स्त्रीपछि उसकै श्रीमान पतन भयो, त्यसपछि कैन पतन भयो, त्यसको बिचमा हाबिल धार्मिक देखियो, हाबिलले ठ्याक्कै परमेश्वरको इच्छा अनुसार चलेको देखिन्छ। र त्यसपछि कैनबाट जन्मेका सन्तानहरू कहिले पनि कथम कदाचित चाहिँ उहाँहरू परमेश्वरको मार्गमा चल्न सकेको हामी बाइबलको इतिहासमा देख्दैनौँ। सेमियोटिक मान्छेहरू, सेम वंशका मान्छेहरू भनेर धेरैलाई चिनिन्छ अहिले पनि संसारमा कतिजनालाई भने, कतिजनालाई चाहिँ अब यो सेमको सन्तानको विरुद्धका मान्छे भनेर चिनिन्छ अहिले पनि संसारमा।
अहिलेको यो
अहिले पनि संसारमा कैन तपाईँले भन्नुभयो अनुसार कैनको चरित्र भएका मान्छेले त्यो सेमको सन्तान र सेमको सन्तानको नक्कल गर्छन् अहिले पनि। त्यसैले अहिले पनि तपाईँले पनि एन्टिसेमिटिक भन्ने शब्द फेमस छ है, यहुदीहरूलाई चाहिँ सेमियोटिक सन्तान भनिन्छ। र त्यो सेमियोटिक भन्दै गएर सबैजना धर्मी होइन फेरि। अब यो संसारमा धेरै धर्महरू छन्, तीमध्ये धेरै व्यक्तिहरू तीमध्ये धेरै देशमा फैलेका पनि छन्, तिनीहरूले पनि आफ्नो वंश चिन्न सकेका छैनन्, कन्फ्युजनमा छन् उनीहरू। अरू पछिल्लो उत्पत्ति त नोआबाट भएको हो होइन। त्यस कारणले गर्दाखेरि हेर्दै जानुभयो भने चाहिँ तपाईँले भनेको कुरा ट्याक्कै मिल्छ।
अहिले यो चहल पहल भइराखेको चुनावी माहौलमा विश्वासको आँखाले निहालेर हेर्दाखेरि कैन र हबिलको लडाइँ भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
तपाईँ सत्य मार्गमा चल्न चाहनुहुन्छ भने यहाँ अहिले सत्य मार्गमा चल्नै दिँदैन। तपाईँले भ्रष्टाचार गर्न चाहन्न भने तपाईँलाई चल्नै दिँदैनन्। अहिले जताततै भ्रष्टाचार छ, अहिले घुस नखाइकन कामै गर्दैनन्।
भनेपछि कैन बन्न आवश्यक छ।
कैन बन्न बाध्य गराउँछ यहाँ होइन, भन्न खोजेको हत्यारा बन्न बाध्य गराउँछ। त्यसपछि नचाहिने यो नाचगानहरूमा बढी ध्यान दिने, आर्टिस्टिक टाइपहरूमा बढी ध्यान दिने कुराहरूमा, कलाकृति त्यो पनि अलिकति विकृत टाइपको कलाहरूमा ध्यान दिन चाहिँ उनीहरूले चाहिँ उक्साउँछन्। किनभने तपाईँले हेर्नुभयो भने कैनका सन्तानहरू सृजनशील थिए, उनीहरू चाहिँ बाजागाजा बजाउने, त्यसपछि विभिन्न हतियारहरू बनाउनमा उनीहरू अलिकति अगाडि थियो है। यस्ता यस्ता कुराहरूमा चाहिँ र त्यसलाई सदुपयोग गर्नुभन्दा पनि त्यसलाई चाहिँ दुरुपयोग गर्नेतिर चाहिँ उहाँहरूको के छ त झुकाव हुन्छ त्यो व्यक्तिहरूको। अहिले पनि के भएको छ भने तपाईँले हेर्नुभयो भने संसारमा विभिन्न राजनीतिक पार्टीहरू त छ, तर त्यो राजनीतिक पार्टीहरूलाई के बुझ्नुपर्छ भन्दाखेरि राजनीति भनेको चाहिँ देशलाई राज गर्नु हो, देशलाई चलाउनु हो, देशलाई सुशासनमा डोर्याउनु हो, देशलाई चाहिँ अनुशासनमा ल्याउनु हो, देशलाई माया गर्नु हो, देशको जनतालाई माया गर्नु हो, देशमा रहेको पशु पन्छीलाई माया गर्नु हो, देशमा रहेको चाहिँ वृक्षहरूलाई माया गर्नु हो, माछालाई माया गर्नु हो, देशमा रहेको चाहिँ खोला नालालाई माया गर्नु हो भन्ने कुरा हो। तर र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ जो व्यक्तिहरू शक्तिमा आउँछन् उनीहरू कतिले अलिअलि मान्छेलाई माया गरे जस्तो गर्छन्, कतिले अलिअलि प्राणीलाई माया गरे जस्तो गर्छन्, कतिले अलिअलि रुख बिरुवा र प्रकृतिलाई माया गरे जस्तो मात्रै गर्छन्, तर साँच्चीकै माया गरे हुँदैन, सुरक्षा दिएको हुँदैन, सुशासनमा ल्याएको हुँदैन, त्यसलाई बिगार्ने कामहरू भइरहेको छ। अहिले हेर्नुभयो भने तपाईँको अगाडि खोला बग्छ, त्यो खोलामा गएर तपाईँले न सुँघ्न सक्नुहुन्छ, न त्यसलाई पिउन सक्नुहुन्छ, न त्यसलाई हेर्न सक्नुहुन्छ। किन हेर्न सक्नुहुन्न भन्दाखेरि हामीलाई त्यसले असर गर्छ। कुनै पनि फोहोर कुरा हेर्दाखेरि हामीलाई असर गर्छ, त्यसले हाम्रो मस्तिष्कलाई असर गर्छ। पहिला कस्तो कञ्चन, कस्तो सफा जीवनले भरिएको पानी एक समयमा, अहिले हेर्नुहोस् त के भएको छ हाम्रै अगाडि, होइन? हामीले पिउन पर्ने पानी पिउन सक्थ्यौँ त एक समयमा त, हाम्रो लागि जीवनको स्रोतै थियो यो पानी। अब अहिले आएर यो मृत्यु भएको छ। अहिले यो खायो भने मान्छे बिरामी हुन्छ, मान्छे रोगी हुन्छ।
ठिक छ, हजुरले भन्नुभएको कुराको लागि धेरै धन्यवाद। प्रश्न हामी बदलौँ।
हजुर।
अघि हामीले प्रश्न तपाईँलाई सोधेको थियौँ कैन र हबिनको बारेमा।
हजुर हजुर
अब तपाईँलाई बाइबल सम्बन्धी नै एउटा प्रश्न सोध्छौँ, किनभने अदम र हब्बाको पनि दुईटा सन्तान थिए।
हजुर, भन्नुहोस्।
ती दुईवटा सन्तान कुन कुन बाटोमा गए हजुरलाई थाहा छ?
यस्तो भयो, सेमको सन्तान धार्मिकताको बाटोमा लाग्न थाल्यो, सेमको सन्तान है। त्यसपछि कैनको सन्तानबाट निरन्तर हत्या हुने काम भयो र बहुविवाह पनि कैनको सन्तानबाट सुरु भयो। बाइबलमा हेर्नु जानु भन्नुभयो भने विभिन्न हात हतियारहरू बनाउने यो म्युजिकल इन्स्ट्रुमेन्टहरू अलिक बढी, त्यसमा अलिक बढी चासो हुन्छ उनीहरूलाई म्युजिकतिर क्या अलिक बढी अत्याधिकै यो अलिक अर्कै प्रकारको। तपाईँको हेर्नु भएको छ, एउटा नानी हराउनु भयो, एउटा क्रिस्चियन नानी जसलाई चर्चमा गाउने उहाँलाई मौका थियो, उहाँ आराधना टिममा हुनुहुन्थ्यो, नेपालकै कुरा गर्दैछु, उहाँ हराउनु भयो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। तर पछिल्लो समयमा उहाँले परमेश्वरलाई घृणा गर्न थाल्नु भएको थियो। उहाँले त्यो सुसाइड गर्नुभन्दा अगाडि अथवा उहाँ हराउनुभन्दा अगाडि उहाँले परमेश्वरलाई घृणा गर्न थाल्नु भएको थियो। अनि उहाँले आफ्नो म्युजिक कसरी बनाउनुहुन्थ्यो त भनेर उहाँले एउटा भिडियोमा स्पष्ट पार्नु भएको छ। त्यो म्युजिक बनाउँदाखेरि चाहिँ त्यो डान्स, त्यो विभिन्न प्रकारको ट्युनहरू ल्याउँदाखेरि चाहिँ उहाँले केही विद्याहरू प्रयोग गर्नुहुन्थ्यो, केही मन्त्र तन्त्रका विद्याहरू अथवा आफ्नो पुर्ख्यौली एल्डरहरू, आफ्नै जातिका एल्डरहरूलाई सल्लाह सुझाव लिएर नाचेर उहाँले चाहिँ गीत सृजना गर्थे मैले भनेर उहाँले आफैले बोल्नु भएको कुरा छ। त्यस कारणले गर्दाखेरि गीत बनाउँदाखेरि हामीले कसरी बनाइरहेका छौँ, हतियारहरू चलाउँदाखेरि हामीले कसरी चलाइरहेका छौँ, कुन विधि प्रयोग गरेर हामीले चलाइरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। त्यस कारणले अब तपाईँ अहिले पनि तपाईँले हेर्नुभयो भने अब हिन्दू धर्मशास्त्रमा चाहिँ तपाईँले हेर्नुभयो भने नोआको पालादेखि मात्र त्यो इतिहास सुरु हुन्छ। उहाँहरूको इतिहास चाहिँ बाइबलले चाहिँ नोआको पालाभन्दा अगाडिको इतिहासदेखि सुरु गर्छ आफ्नो ग्रन्थ, होइन? तर हिन्दू ग्रन्थ चाहिँ प्रायः त्यो जुन मनु भन्ने व्यक्ति हो त्यो नोआ नै हो, त्यो नोआ बाहेक अरू होइन। बाइबलमा चाहिँ मनुवाला नोआ होइन, मनु भने बाइबलको चाहिँ आदम हो, ओरिजिनल कुरा बाइबलमा छ है। यो ओरिजिनल कुरालाई अलिकति ठ्याक्क तपाईँले वेदमा पाउनुहुन्न, अरू धर्मग्रन्थमा पनि तपाईँले ट्याक्क पाउनुहुन्न आदमको बारेमा है। र अदनको बगैँचाको बारेमा पनि तपाईँले ठ्याक्क पाउनुहुन्न अरू धर्मग्रन्थहरूमा। नोआको पालादेखि प्रायः जस्तो सभ्यताको, जस्तो चाइनाको सभ्यता भयो, इजिप्टको सभ्यताहरू भयो, त्यसपछि यो एसिया मूलका सभ्यताहरू भयो, त्यहाँ सुरु हुन्छ। यो फ्लडको पछि घटना भयो, साइन्टिफिक कुराहरू पनि फ्लडबाट सुरु भएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब यता चाहिँ सेम हाम्रो एपेत भनिन्छ होइन, सेम हाम्रो होइन, अघि मैले भनेको थिएँ सेम भनेको थिएँ नि, वास्तवमा चाहिँ सेत रहेछ, तपाईँले भने सही हो। सेतको सन्तान थियो पहिलाको, पछिल्लो समय चाहिँ सेम हाम्रो एपेत, फेरि नोआको समयमा पनि सेम हाम्रो एपेत भयो। हामको सन्तानबाट पापी सन्तानहरू जन्मिँदै गयो, सेमबाट धर्मी सन्तानहरू जन्मिँदै गयो होइन। अघि मैले चाहिँ त्यो सेत भन्नुपर्ने रहेछ, सेम भनेको छु
त्यो इस्माइल र इसाकमा के फरक छ?
होइन, ठिक छ, म त्यता जाउँला। जस्तो यो सेमबाट जन्मेकाहरू के भयो त, सेतबाट हुँदाहुँदै नोआको पनि नोआ पनि सेतकै सन्तान, त्यसपछि सेम हाम्रो एपेत पनि नोआको सन्तान भनेपछि सेतकै सन्तान भयो, धर्मीजनकै सन्तान होइन। तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरलाई पुकार्न चाहिँ एनोसको समयदेखि भनेको छ, फेरि परमेश्वरलाई पुकारा गर्न थाल्ने भनेको चाहिँ है। सायद पहिला चाहिँ सिधै कुराकानी गर्न सकिन्थ्यो होला, प्रार्थनाको आवश्यक थिएन होला एक समयमा।
मोसाले गरेको थियो त सिधै।
होइन, त्यो अर्कै भयो। उसले पनि केही उसले कोही विशेष ठाउँमा केही विधि गर्नै पर्थ्यो, त्यसपछि मात्रै हुन्थ्यो, परमेश्वरले चाहेको बेला मात्रै हुन्थ्यो उसँग पनि।
होइन, अगाडि बोलेको छ त।
आदमसँग जस्तो चाहिँ थिएन क्या, आदमसँग जस्तो त्यो फेलोसिप थिएन, मोसाको पनि थिएन। आदमसँग जस्तो आदमसँग जस्तो परमेश्वरको सङ्गति थियो।
के अरे? प्रस्थान 3 को 3मा छ त।
होइन, तपाईँले कुरा नबुझेको के हो भन्दाखेरि चाहिँ मैले भन्न खोजेँ परमेश्वरसँग हुनुपर्ने त्यो नजिकता घटिरहेको छ क्या भन्न खोजेँ मैले। जति समय बित्दै गयो मान्छेको परमेश्वरको नजिकता सम्बन्ध झन् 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 बिग्रिँदै बिग्रिँदै बिग्रिँदै, बाइबलमा पनि त्यही देखाउँछ, कोही कोही व्यक्तिमा त परमेश्वरको नजिक, तर आदमसँग जस्तो अहिलेसम्म छैन। अहिले पनि येशू प्रभुलाई पनि गाह्रो भएको त, येशू प्रभु मान्छे भएर जन्मिनु भयो नि त पछि। त्यस कारणले गर्दाखेरि अब यो के भयो भन्दाखेरि सेम हिन्दू धर्मको ग्रन्थ कर्म शर्मा यापति भनेको छ, यता सेम हाम्रो यापेत भनेको छ, उही हो मान्छेहरू। तर यहाँ अझै क्लियरिटी छैन हिन्दू धर्ममा। बाइबलमा एकदम स्पष्ट क्लियर छ, एकदम स्पष्ट क्लियर। अनि सेमको सन्तान अहिले संसारका प्रायः जस्तोलाई सेमको सन्तान भनिन्छ। त्यो सेमको सन्तान चाहिँ को, कसको सन्तान? सेतको सन्तान। सेतको सन्तान हुँदै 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 सेमको सन्तान। अनि अहिले यही हो, अहिले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ यो सेमको सन्तान र यो अरू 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 जाति जस्तो हाम, त्यसपछि येपेतको सन्तानको बिचमै यो भइरहेको छ अहिले जे जति भएको छ बाइबल अनुसार चाहिँ।
तर अर्को एउटा चाहिँ मलाई कस्तो लाग्छ भने, अब हजुरको विचारमा कस्तो लाग्छ, यो अहिले यो हामीले चुनावी माहौलको तरिका र अहिले यो 2026 सालमा 77 जिल्लाको प्रत्येक मण्डलीबाट हाम्रो मण्डलीको एक एकजना अभिषेकजनहरू देशको लागि उहाँहरू चुनावी माहौलमा उत्रिनु भएको छ। यो हामी एउटा राजनीति थलो र सत्ताको हिसाबले निहालेर हेर्ने हो भने हामी मण्डलीबाट बाहिर निस्केर अर्को संसारमा जुन परमेश्वरकोले बनाउनु भएको बाइबलबाट पनि बाहिर अर्को संसार छ, त्यो संसारमा अहिले पास्टरहरू निस्किनु भएको छ। यसको लागि धन्यवाद दिनुपर्छ, यो परमेश्वरकै काम हो।
तपाईँले त्यो भन्नुभयो, तर मैले तपाईँलाई के भन्न खोजेँ, हरेक ठाउँमा पास्टर जानुपर्छ भन्ने होइन।
र
अहिले क्रिस्चियन जगत भनेको पास्टरको लागि होइन।
अर्को कुरा
होइन, तपाईँलाई मैले क्लियर पार्न खोजेँ, पास्टरको होइन क्रिस्चियन जगत। तपाईँले कुरा बुझ्नुपर्छ, किन भन्दाखेरि चाहिँ क्रिस्चियन भनेको क्रिस्चियनिटीमा धेरै कुराहरू छन्, क्रिस्चियनिटीमा धेरै कुराहरू छन् जुन चाहिँ नेपालले अहिले पनि राम्रोसँग त्यसलाई चाहिँ समेट्न सकेका छैन।
यही कुरा म तपाईँलाई प्रस्ताउँदैछु।
है? अब यहाँ के भइरहेछ भन्दा पास्टरहरूले कुरा बुझिरहेका छैनन्। सबै ठाउँमा उनीहरू हुनुपर्छ, बिजनेस पनि उनीहरूले गर्नुपर्छ, होइन, चर्च पनि उनीहरूले चलाउनुपर्छ, मिडिया पनि उनीहरूले चलाउनुपर्छ, राजनीति पनि उनीहरूले चलाउनुपर्छ भन्ने जुन मानसिकता उहाँहरूमा छ त्यो चाहिँ गलत मानसिकता हो। सबै कुरा उहाँलाई गर्नको लागि परमेश्वरले बोलाउनु भएको जस्तो मलाई लाग्दैन।
यही कुरा म तपाईँलाई प्रस्ताउन खोज्दैछु। यसमा के छ भनेदेखि अदम र अदमको अब्रामको दुईटा सन्तान थियो, दुईटा
इसाक र इस्माइल। हजुर,
इसाक र इस्माइल।
हजुर,
एउटा श्रीमतीको सन्तान कि दुईटा श्रीमतीको सन्तान तिनी?
फरक फरक फरक
फरक फरक नि। भनेपछि इस्माइल कुन श्रीमतीको, इसाक कुन श्रीमतीको?
इसाक भयो उसको पहिलो श्रीमती साराको भयो, अब यतापट्टि हागारको भयो इस्माइल। दुईटैलाई फेरि परमेश्वरले आशिष दिनुभएको छ,
आशिष दिनुभयो हो। अब अहिले हाम्रो विश्वासीको आँखाले दाँचेर हेर्दाखेरि यो अहिले जति पनि लडाइँहरू भइरहेको छ नि, तपाईँको मनमा कस्तो लाग्छ?
होइन, यो त इस्माइल र इसाक चाहिँ तपाईँले कहाँ जानुपर्छ भन्दाखेरि यो भनेको चाहिँ योसँग चाहिँ यो भनेको अब यो इसाक र इस्माइलको बारेमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो नितान्त यो चाहिँ अरबी राष्ट्रहरू होइन, यो खाडी मुलुकका राष्ट्रहरूसँग सम्बन्धित छ यो इसाक र इस्माइलको कुरा चाहिँ। जस्तो सेम हाम्रो एपेतको कुरा चाहिँ संसारसँगै रिलेटेड भयो, संसारसँगै यो संसारभरि फैल्यो नि त उनीहरूको सन्तान। त्यहाँमध्ये सेमका सन्तानहरू प्राय त्यही खाडी मुलुकतिर उनको चाहिँ फैल्यो, खाडी मुलुकतिर फैलेर त्यहाँमाथि इजरायल भन्ने राष्ट्र पनि त्यहीँ छ अहिले पनि है। किन उनीहरूले चाहिँ कङ्कर जित्दै गयो नि त, आफ्नै दाजुभाइका राष्ट्रहरू जित्दै गयो उनीहरूले खाडी मुलुकतिर। अनि अब तपाईँले हेर्न जानुभयो भन्दाखेरि चाहिँ तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो भनेको चाहिँ अहिले अहिले चाहिँ यो मुस्लिमहरूले के भन्छन्, हामी इस्माइलका सन्तान भन्छन्। हो पनि, त्यही देखाउँछ इतिहासले। अर्को उनीहरू अर्को एकजना अर्को एउटा व्यक्तिको नि यिनीहरू सन्तान हो। फेरि जुन अब्राहमसँग हिँडेका भतिज अथवा जो भनौँ लोत, लोतको सन्तान पनि छ यो ग्रुपमा, तर उनीहरूलाई थाहा छैन, होइन? त्यसै कारणले गर्दाखेरि लोतलाई पनि पछि त अब्राहमको मार्गबाट टाढा छ लोत पनि,
फाटेको छ,
किनभने ऊ अब्राहमसँग हिँड्न चाहेन।
चाहेन।
तर पनि परमेश्वरले बचाउनु भयो यो व्यक्तिलाई, किनभने केही योजना थियो परमेश्वरको, परमेश्वरको मनमा केही योजना थियो। अर्को तपाईँले हेर्नुभयो भने इस्माइलका सन्तान, यो दुईटा मिक्स भएर चाहिँ अहिले खाडी मुलुकमा बढाएका छन्, इस्माइलका सन्तान र लोतका सन्तान। सबैजना इस्माइलका सन्तान होइनन् फेरि त्यहाँ। उनीहरूलाई के भ्रम हुन्छ भने हामी सबैजना इस्माइलका सन्तान हुन् भन्छन्, त्यो होइन, लोतका सन्तान पनि छन् त्यहाँ है। त्यसै कारणले अब तपाईँले बुझ्नुहोस् कि कतिचोटि यो अन्तर्विवाह पनि त भएको छ होइन। अब यो
बाइबली हिसाबले इस्माइललाई के को रूपले देखाउँछ भने एउटा नामले चिनाउँछ नि, थाहा छ तपाईँलाई? इस्माइललाई चाहिँ नि बाइबली हिसाबले, बाइबली शिक्षाले चाहिँ इस्माइललाई एउटा धनुधारीको रूपमा पनि चिनाउँछ नि।
त्यही
यो कतिको सही कुरा हो?
सधैँ झैँ झगडामै रहिरहन्छस् भनेर परमेश्वरले पहिले त्यो भविष्य देखेर भन्नुभयो उसलाई।
भनेपछि मुसलमानहरू त
उनीहरू जहाँ जान्छन् उनीहरू कसैलाई पनि शान्तिमा
बढी नामै इस्माइल हुन्छ मुसलमानहरूको।
उनीहरूले कतै पनि काहीँ पनि उनीहरू शान्तिमा रहन चाहँदैनन्।
प्राय जस्तो मुसलमानहरूको नाम इस्माइलै राखेको हुन्छ।
त्यो उहाँहरूको बारेमा चाहिँ स्पष्ट रूपले
सारा राखेको हुन्छ, इस्माइल राखेको हुन्छ, रोदा राखेको हुन्छ, रुथ राखेको हुन्छ। धनुधारीमै गनिन्छ नि इस्माइललाई, होइन? तर इस्माइल धनुधारीमा गन्यो भने इसाक केमा गनियो?
अब इसाकको बारेमा तपाईँले बुझ्दै जानुपर्छ। अब इसाक नम्बर 1 त उनी प्रतिज्ञाको सन्तान हो। अर्को कुरा इसाकले क्रिस्ट येशूको प्रतिनिधित्व गर्यो। कसरी गर्यो भन्दाखेरि अब्राहमले मार्न लाने बेलामा, बलिदान चढाउन लाने बेलामा उनी बलि हुन तयार भयो त इसाक।
भनेपछि
उसले अब्राहमको विरोध पनि गर्न सक्थ्यो नि त्यो माथि पहाडमा गएपछि। अब्राहम त बुढो भइसकेका थिए, अब्राहमलाई पाटपुट गरेर हिँड्न पनि सक्थे नि, केही गरेनन्, उनी बलि हुन तयार भए। भन्न खोजेको इसाकको विश्वास पनि ठुलो, एकदमै ठुलो। अनि तपाईँले अर्को कुरा बुझ्नु, इसाकको जीवनमा तपाईँले अर्को कुरा याद गर्नुहोस्, सायद यिनको श्रीमती पनि तपाईँको चाहिँ बाजी हुनुपर्छ, होइन?
इसाकको।
इसहाकबाट तपाईँको याकुब र एसाब जन्मियो, होइन? अब कुरा के छ भन्दाखेरि तपाईँहरू, किनभने यो वंशानुगत समस्या हो क्या, किन वंशानुगत समस्या हो भन्दाखेरि चाहिँ अब
सराप सरे जस्तै
किनभने अब्राहमले पनि सन्तान जन्माउन सकेका थिएन, साराले पनि सन्तान जन्माउन सकेका थिएन।
थिएन,
अनि कतै न कतै समस्या, धेरै लामो समयसम्म समस्या, अनि यो धेरै कुरालाई उहाँले प्रार्थना गर्नुभयो। एउटा कुरा त्यो सन्तान पनि उहाँले जन्माउनु भयो, एउटै कोखाबाट दुई फरकको जाति जन्मियो। अहिले पनि त्यही हो, अहिले फरक फरक जाति जन्मिन्छ, अनुहार उस्तै अलिअलि मिले पनि फरक जाति नै हुन्छौँ हामी। अर्को के छ भन्दाखेरि चाहिँ त्यो इसहाकले चाहिँ 100 गुणा फल फलाएको छ एकचोटि। त्यो के अरे एकदमै तपाईँको चाहिँ भोकमरी चलेको बेलामा त्यो बिउ रोपेपछि 100 गुणा फल फलाएको छ इसहाकले। इसहाक मात्र त्यस्तो पात्र हो जसले 100 गुणा फल फलाएको छ बाइबलमा। भनेपछि आफै इमेजिन गर्नुहोस् इसहाकको लाइफ कति परमेश्वरसँग नजिक थियो। अब त्यसको सन्तान हो येशू प्रभु, 100 गुणा फल फलाउनेको सन्तान। त्यो आकाशको ताराहरू चाहिँ सन्तान हुन्छ भनेर चाहिँ विश्वास गर्ने अब्राहमको सन्तान, जसको सन्तानै थिएन उसले त म मेरो आकाशको तारा जतिको सन्तान छु भनेर विश्वास गर्यो।
किनकि परमेश्वरले बोलेको हो नि त, अब्राहमले बोल्नुभन्दा परमेश्वरले पहिला बोलेको हो नि त।
जे भयो नि विश्वास गर्यो उसले। अब आफै इमेजिन गर्नुहोस् न कत्रो ठुलो विश्वास थियो त्यो।
अब्राहमले विश्वास गरेको थिएन। अब्राहमले विश्वास गरे भए सारालाई गुनासो गर्ने नै थिएन।
त्यही होइन,
साराले बाध्यता भएर घरकै नोकर्नीसँग तपाईँलाई कुन मनपर्छ त्यहीसँग सहभागी गर भनेर भन्ने थिएन।
तपाईँले कुरा बुझ्नु भएन, तपाईँले कुरा बुझ्नु भएन, तपाईँले कुरा बुझ्नु भएन। अब्राहमले विश्वास गर्यो, अब्राहम धर्मी ठहरियो।
धार्मिक मात्रै ठड्यो, विश्वासयोग्य ठडेन नि त।
यता सुन्नु न, धर्मी ठहरियो।
धार्मिक त अहिले ऊ श्रीनिवास आचार्य पनि ठडिरहेछ त हिन्दू धर्म धार्मिक भनेर।
होइन, मैले तपाईँलाई त्यो सन्तान भन्दै गर्दाखेरि अब्राहमले बुझेका थिए उनको आकाशको तारा जतिको सन्तान कसरी हुन्छ, क्रिस्ट येशूद्वारा हुन्छ भन्ने उसलाई थाहा भयो। यो कुरा बाइबलमा नलेखेको नि, यो कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा हो, किन क्रिस्ट येशूमा विश्वास गरेपछि मात्र हामी धर्मी ठहरिने हो।
हो,
परमेश्वरमा विश्वास गरेपछि हामी धर्मी ठहरिने हो। परमेश्वरलाई उनले विश्वास गरे, किन नयाँ करारमा त्यसको प्रकाश पावलले पारेका छन् है।
पारेको छ।
अब यो कुरा के छ भन्दा तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ अब इसहाक त्यस्तो पुर्खाको सन्तान हो, सेमदेखिको सेतदेखिको सन्तान, त्यो विश्वासको पात्र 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 हुँदै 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 हुँदैको सन्तान। अब तपाईँले अब्राहम र साराको कुरै गर्दा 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 गर्दै साराले आफ्नो नोकर्नी दिएको थियो हागार, होइन? हागार ल्याएपछि एउटा छोरो जन्मियो। अनि त्यहाँपछि त्यो छोरो चाहिँ प्रतिज्ञाको सन्तान होइन भनेर परमेश्वरले क्लियर पार्नुभयो।
दासीको सन्तान।
यसले के देखाउँछ भन्दाखेरि सारा बाँझी थिइन् भनेर देखाउँछ यो घटनाले।
बाजी नै हो त, बाजी नै हो।
यस्तो तपाईँले होइन, तपाईँले बुझ्नुपर्छ यस्तो
बाजी पनि फेरि कतिखेर भयो त नि, परमेश्वरको समय नआइसकेपछि बाजी भयो।
होइन, अहिलेको अनुसन्धानले के देखाउँछ भन्दाखेरि कति स्त्रीहरू बाँझी होइन, तर पुरुषमा समस्या भएको कारणले बच्चा जन्मिन्छ अहिले चाहिँ, अहिलेको अवस्थामा। तर त्यो समयमा तपाईँले हेर्नुभयो भने सारामा समस्या देखिन्छ, अब्राहममा समस्या देखिँदैन। किनभने अब्राहमले त हागारसँग मिल्ने बित्तिकै सन्तान जन्मेको देखिन्छ।
सारामा पनि समस्या देखेन नि, परमेश्वरको समय कुर्नु पर्ने दिनहरू देखियो।
सारामा होइन, सारामा समस्या भन्नाले त्यो एक प्रकारको चाहिँ बाजी थिइन् क्या सारा। सारा बाइबलमा होइन, यता सुन्नु न, ठिक छ, बाइबलमा के भनेको छ, सारा बाजी थिइन् भनेर क्लियर पारेको छ।
सारालाई पक्का विश्वास थियो परमेश्वरसँग, प्रभुको समयमा काम हुन्छ भनेर।
र अब्राहम, सारा र हागारको बिचमा जे घटना घट्यो त्यो घटनाले झन् प्रमाणित गर्छ त्यो कुरालाई, सारा नै बाजी थिइन् भन्ने कुरा है। अनि सारालाई के लाग्यो भने अब अब्राहमले त बच्चा जन्माउन सक्छ, मबाट यो हुँदै हुँदैन। सारामा चाहिँ विश्वास थिएन क्या।
अब्राहमले हतार गर्यो नि त, परमेश्वरको समय कुर्नै सकेन नि।
अब्राहमले हतार गरे होइन, साराले विश्वास गर्न नसकेको हो। अब त्यति बेला तपाईँले आफ्नो परिवार, त मैले भने नि अघि पनि तपाईँलाई आदमले चाह्यो भए अब श्रीमतीको कुरा नसुन्नु पर्ने, तर आदमले पनि श्रीमतीको कुरा सुन्यो। अब यता अब्राहम, यता सुन्नु न, ठिक छ, ठिक छ, यता अब्राहमले पनि ठिक छ, यता होइन, ठिक छ, ठिक छ, यता अब्राहमले पनि चाहिँ साराको कुरा सुन्यो होइन।
किन अनि मेरो यत्रो चाकर नोकर चाकर छ, श्री सम्पत्ति छ, अब मेरो चाहिँ अब यो यत्रो सम्पत्ति खाने चाहिँ अब मेरो घरकै दासीहरूले त खाने होला नि भनेर अब्राहमले टेन्सन गरेको थियो नि त। त्यो भनेको थियो नि त।
भन्न खोजेको यहाँ चाहिँ कतिचोटि हामीसँग परमेश्वर स्पष्ट साथ बोल्दा बोल्दै पनि कतिचोटि अब हामी आफ्नो श्रीमतीलाई धेरै माया गर्छौँ, हाम्रो वरिपरि रहेका बालबालिकालाई धेरै माया गर्छौँ, अनि उनीहरूको कुरा सुन्छौँ हामी। अनि सुनिसकेपछि हामीलाई के लाग्छ भन्दाखेरि अब सायद अब्राहमलाई पनि के लागेको थियो होला भन्दाखेरि चाहिँ अब मैले भन्न खोजेँ यो साराले चाहिँ बच्चा जन्माउँदैन होला भन्ने लागेको थियो होला। उनीहरूको त्यो छलफलमा त्यो पुग्या हुनसक्छ, किन छलफल बिना त त्यो घटना त भएको होइन। हागारसँग त ऊ सुतेन। छलफल भइसकेपछि अब कन्क्लुजन के निस्क्यो भन्दाखेरि म अब बाँझी हुँ, मबाट तैँले सन्तान जन्माउँदैनस्, अब तैँले सन्तान जन्उने यसरी मात्र हो भनेर फुत्त त्यो हागारलाई ल्याएको त्यहाँ हुन हो, त्यही हो भएको। किन सरसल्लाह बिना भएको कुरा होइन यो, सल्लाह भएकै कारणले गर्दाखेरि चाहिँ अब अब्राहमले साराको आइडिया त लियो, तर परमेश्वरले चाहे अनुसारको मेथड त होइन, विधि त होइन। अनि परमेश्वरले उसलाई फेरि के त्यस्तो नराम्रो केही पनि भन्नु भएन, किन अब्राहम धनाढ्य व्यक्ति थिए होइन, त्यति बेला बहुविवाह गरेर हिँड्ने चलन पनि थियो। सारालाई उनले धेरै लामो समयसम्म विश्वासयोग्य भएर सारासँग लिप्त भएर बसेको मान्छे चाहिँ हो उहाँ, तर उहाँसँग अर्को श्रीमती ल्याउने अधिकार पनि थियो होइन। अब उहाँले ल्याउनु भयो, त्यो उहाँलाई चाहिँ नोकरकै दर्जामा राखिएको छ त्यहाँ है, बाइबलले नोकर्नीकै दर्जामा राखेको छ, उसलाई श्रीमती बनाएको छैन बाइबलले हागारलाई। अब राजा अब्राहम भनेको बाइबलमा हेर्नुभयो भने अब्राहमलाई राजकुमार पनि भनेको छ। अब्राहम राजकुमार पनि थियो। यहाँ हामीलाई के लाग्यो अब्राहम खालि एउटा अगमवक्ता छ भने, तर एउटा व्यक्ति त्यहाँ चाहिँ अब्राहमलाई राजकुमार पनि भनेको छ उत्पत्तिको पुस्तकमा। अब यो धनाढ्य व्यक्ति, यो पावरफुल व्यक्ति जसको धेरै तपाईँको चाहिँ नोकर चाकरहरू थियो, नोकर्नीहरू थियो, उसले कस्तो विश्वासयोग्य भइरहेको थियो त्यो सारासँग होइन। त्यो विश्वास हेर्नु न अब्राहमको।
तर गुनासो बढी थियो त।
तर के गर्ने,
परमेश्वरसँग अब्राहमले धेरै गुनासो गरेको नि।
होइन, गुनासो त्यो त्यो गुनासो गरिसकेपछि बुझेँ, त्यो गुनासो त परमेश्वरले उसलाई बोल्नुभन्दा अगाडि गरेको गुनासो।
तपाईँले अध्ययन गर्नुभएको होला बाइबल।
उसले त्यो गुनासो गर्दै गर्दाखेरि परमेश्वरले यो यो गर भन्यो भन्नुभयो, अनि उसले त्यो त्यो गर्यो। के गर्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ उसले चाहिँ बलि चढायो परमेश्वरलाई। त्यसपछि परमेश्वर बोल्न थाल्नुभयो नि त। केही विधि त गर्नुपर्छ हामीले पनि। अब हामीलाई के लाग्छ, परमेश्वर आफै आएर बोल्नुहुन्छ भन्ने कुरा छ।
त्यो त छोरो पाइसकेपछि सारा के भन्छ,
होइन होइन, होइन, तैँले छोरो जन्माउने छस्, त त त त म आशिष दिनेछु, त यो यो हुनेछस् भनेर चाहिँ त्यहाँ करारदेखि लिएर धेरै कुरा भएको छ, होइन? अब त्यो आज त्यो अब्राहमसँग पनि करार थियो र परमेश्वर आफैले पनि त्यहाँ करार, अब त्यहाँ अब जसले आफ्नो करार पुरा गर्यो नि त्यो मर्छ, होइन? त्यो कुरा थियो। अब्राहम त मरेनन् नि, अब्राहम त मरेनन्। त्यस कारण मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई करार गरेको, अब्राहमले परमेश्वरलाई करार गरे होइन। अब्राहमसँग चाहिँ परमेश्वरले करार बाँधेको हो। परमेश्वरको करारमा अब्राहम बाँधिएको हो, अब्राहमले परमेश्वरलाई करार गरे होइन, होइन? त्यस कारणले गर्दाखेरि अब यो कुरा कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यसपछि अब होइन, यो यस्तो खालको अनुभव हाम्रो लाइफमा नि हुन्छ। परमेश्वरले हामीलाई त अघि पनि तपाईँले भन्नुभयो, तपाईँलाई महसुस त थियो तर तपाईँलाई त्यो हुन्छ क्या। परमेश्वरले तपाईँ र मलाई चाहिँ बोल्नुहुन्छ, थाहा हुन्छ हामीलाई, थाहा हुँदा हुँदैन हामीमा कतिचोटि हामीमा भएको घटी कमजोरीले गर्दाखेरि केही परिस्थितिले हामीलाई परमेश्वरले बोल्दा बोल्दा पनि हामी त गर्दैनौँ, हामी गर्दैनौँ। त्यही भएको अब्राहमलाई पनि उसलाई स्पष्ट थियो, त्यत्रो ठुलो विश्वास भएको मान्छे आखिर
होइन, प्रभुले उसलाई बाहिर बोलाएर भनेको पनि त हो नि।
आखिर साराको कुरा किन सुन्नु पर्यो उसले, होइन? भन्न खोजा
यस्तो हुन्छ नि, श्रीमान श्रीमतीमा धेरै गुनासो भएछ भनेदेखि त्यो अर्पण गर्ने कुराहरू होला।
ठिक छ, तपाईँले यता सुन्नु, ठिक छ, यसबाट अगाडि बढौँ, यसबाट अगाडि बढौँ हामी।
परमेश्वरलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस्। हामीले यो अब्राहमको छोराछोरी दुईजनाको बिचको कुरा चाहिँ मैले किन ल्याएको भनेदेखि हामीले विश्वासको आँखाबाट र बाइबलको वचन अनुसार निहालेर हेऱ्यो भने अब्राहमको दुईवटा सन्तानको बिचमा दुईवटा कुराहरू छ कि। के कुरा छ भने जसो अघि नै तपाईँले भनिसक्नु भइसक्यो, इस्माइल धनुधारी थियो। धनुधारी भनेको चाहिँ के हो त? लडाइँ गर्ने युद्धवीर, होइन, युद्ध। अनि अब अहिले चुनावी माहौलमा पनि धनुधारी पनि त्यहाँनिर खडा छ र इसाक पनि खडा छ। अहिलेको यो चुनावी माहौलमा इसाकहरू को परे? विश्वासी पास्टरहरू परे, मण्डलीको परमेश्वरको आराधना गर्ने वेदीमा पूजा गर्ने पुजारी पास्टरहरू परे, इसाकहरू चाहिँ उहाँहरू परे। धनुधारी चाहिँ के पर्यो? श्री निवास आचार्यहरू, यिनीहरू त धनुधारी हो नि त। अनि यी दुईटाको बिचमा अहिले सांसारिक सत्ताको लागि उहाँहरू तानाशाही छ नि त, मनमटा छ नि, होइन? यसको लागि धनुधारीको दलबाट पनि हामी ठिक छौँ भन्छन्, होइन? इसाकको दलबाट पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। अब तपाईँ धनुधारीतिरको कुरामा सहमति हुनुहुन्छ कि इसाकको कुरातिर सहमति हुनुहुन्छ?
इसहाकको सन्तान चाहिँ याकुब र एसाव। अघि अहिले भर्खर के सोध्नुभयो तपाईँले?
इसाक इस्माइल।
इसाक इस्माइल अब यस्तै हो, अब दाजुभाइ हुन्। अब ठ्याक्कै तपाईँको चाहिँ अब दुईवटा फरक फरक, एउटै बाउ
आमा दुई,
अब आमा दुईवटा भयो, त एउटा चाहिँ अब नोकर्नीकै भयो। जस्तो अहिले पनि तपाईँको चाहिँ विभिन्न धनाढ्यहरूले उसको श्रीमती हुन्छ घरमा, त्यसको साथसाथै उसले गोप्य रूपमा धेरै नोकर्नी चाकर्नीहरू कतै कतै उसले चाहिँ राखेका हुन्छ। त्यो नोकर्नी चाकर्नीहरूले पनि अब्राहम नै बाउ हो भनेर त उपाधि त पाउँछ, तर उसको आमा त को हो त? उपपत्नी अथवा नोकर्नी नै हो, श्रीमती त होइन।
सही कुरा,
त्यस कारणले गर्दा यसरी अगाडि बढ्नुपर्छ हामी। जस्तो त्यो घरको वास्तविक धन सम्पत्ति कसले पाउँछ त? श्रीमतीको छोरीले, छोराले पाउँछ, सन्तानले पाउँछ। नोकरको सन्तानले पाउँदैन। नोकरको सन्तानलाई अर्कै ठाउँमा दिनुपर्छ, अर्कै उपहारहरू दिनुपर्छ, उनीहरूलाई पनि खुसी पार्नुपर्छ, आफ्नो श्रीमतीलाई पनि खुसी पार्नुपर्छ। तर श्रीमतीको भाग नोकरलाई दिन मिल्दैन, अब नोकरको भाग श्रीमतीलाई दिन मिल्दैन। यसरी बुझ्नुपर्छ तपाईँ र मैले।
हुन्छ, धन्यवाद। हामीले लगभग झन्डै हामीले पौने घन्टा जस्तै हामीले छलफल गऱ्यौँ। थोमस बोगटे सरलाई धन्यवाद भन्न चाहन्छु, हाम्रो लागि यो समय निकालेर यहाँसम्म आइदिनु भयो। धन्यवाद। जय मसीह, जय नेपाल।
जय मसीह, जय मसीह।